डायसमा आसीन विशेष अतिथिज्यूहरू, नेसनल रिपब्लिक नेपालका केन्द्रीय पदाधिकारी, सिधै गरी सामाजिक अभियन्ता आशा लामा, रमेश तमाङ ज्यू, त्यस्तै गरी नेसनल रिपब्लिक नेपालका सम्पूर्ण नेतागण, बुद्धिजीवी र यस सभामा आज मूलवासीहरूको आवाजलाई बुलन्द बनाउनको लागि यहाँसम्म पाल्नुभएका सम्पूर्ण तमाम मूलवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म प्रेम छिरी शेर्पाको व्यक्तिगत तर्फबाट र नेसनल रिपब्लिक नेपालको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी।
जय मूलवासी।
कुराहरू धेरै दिनमा सम्मानित हुनुभएका हाम्रा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सम्पूर्णलाई म नेसनल रिपब्लिक नेपालको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको उज्जवल भविष्य र प्रगतिको कामना पनि गर्न चाहन्छु, किनभने हाम्रो समुदायका युवाहरू शिक्षित नभएको कारणले गर्दाखेरि आज यस समाजमा शिक्षित भनाउँदाहरूले हामीमाथि साम्राज्यवाद लादिरहेको छ, हामीमाथि शासन गरिरहेको छ। हामी मूलवासीहरूको भाषा, धर्म, मौलिकता, हाम्रो हक अधिकार र मानवीय अस्तित्व खोसिएको छ। आज हामी आफ्नै भूमिमा अप्रवासी जस्तो भएर बस्नु परेको छ। आज हामी यो देशको मूलवासीहरू आफ्नो परिवार धान्नको लागि, आफ्नो घरको चुलो जलाउनको लागि ती नानी बाबुहरूको उज्जवल भविष्यको सपना देखेर विश्वको हरेक कुनामा अप्रवासी भएर अर्काको भूमिमा रगत पसिनाको मूल्य खोज्न जान विवश छ र संसारभरबाट आज यस मूलवासी दिवसलाई प्रत्यक्ष रूपमा अवलोकन गरिराख्नुभएका तमाम मूलवासी योद्धाहरूलाई पनि म यो मञ्चबाट यतिखेर सम्झन चाहन्छु र विश्वभर छरिएर रहनुभएका तमाम मूलवासीहरूलाई 31औं मूलवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चढाएको छ, गाडी चढेर झन्डा हल्लाएर हिँडेको छ अनि नेपाली जनताले ढाँट्ने हो। यदि साँच्चै नै लोकतन्त्रको विरोध गर्नुहुन्थ्यो भने उहाँहरूले किन चाहिँ तपाईँको लोकतान्त्रिक संविधानले तय गरेको उप प्रधानमन्त्री हुने? आखिर उहाँहरू पनि सत्ताकै लिप्त हुनुहुन्छ भन्ने कुरो देखियो। हाम्रै समुदायका लिङ्गदेन थरका एकजना दाजुले चाहिँ उहाँ लुङ्गाले चाहिँ राजतन्त्र फर्काउँछु भन्दै हिँड्नुहुन्छ। तर हामी के भन्न चाहन्छौँ भने यो देशमा राजतन्त्र हेरिसकेको छ। राजतन्त्रको बेलामा बिनफेदीदेखि नाङ्गो खुट्टाले कट्टु पनि नलगाएर पट पट फुटेको खुट्टाले खाजा पनि नखाएर ज्याला त परै जाओस्, खाजा पनि नखाएर मासिने मतवाली भएर चाहिँ गाडी बोकेर ल्याएर यहाँका राजा महाराजाहरू पालेको त्यो दिन ताजै छ। यो पुस्ताले त्यो दिन भुल्नु हुँदैन। मुटु चुडिनी गरेर चाहिँ गाडी बोकेर ल्याएर के होइन, त्यसको परिवर्तन के थियो त? त्यो बेलामा हाम्रा पुर्खाहरूले के पाए त? आदरणीय उपस्थित जनसमुदायहरू, मैले यहाँहरू बिचमा धेरै कुराहरू राख्ने कोसिस गरेँ यो छोटो समयमा र मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा के हो भन्दाखेरि हामी मानव अधिकार लागू गर भन्दै गर्दाखेरि हामीले यो समुदाय त्यो समुदाय भनेर हामीले कहिले पनि विभेद गर्न चाहन्नौँ, किनभने चाहे खसारे समुदायबाट होस्, चाहे मूलवासी मङ्गोल समुदायबाट होस्, कसैको पनि मानव अधिकार हनन हुनु हुँदैन। सबैको मानव अधिकार सुरक्षित रहनुपर्छ। नेपालको 2072 सालको संविधानको धारा 82 को उपधारा 2 मा किटान गरिएको छ खसारे समुदाय भनेर। ती खसारे समुदाय भनेको ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी भनेर चिन्नुपर्छ भनेर फेरि अर्को बुँदामा उपधारामा उल्लेख गरिएको छ। त्यसो भनिरहँदाखेरि त सचेत हुनुहुँदो रहेछ नि त मानवीय अस्तित्व सुरक्षित गर्नको लागि। ठिक छ, आर्य समुदायको मानव अस्तित्व सुरक्षित भयो, तर त्यो समुदायको अस्तित्व सुरक्षित भइरहँदाखेरि मङ्गोल समुदायको चाहिँ किन अस्तित्व सुरक्षित गरिएन त्यो संविधानमा? त्यो संविधानमा मूलवासी मङ्गोल।
किन लेखिएन? उहाँहरूको लेखिनु हुँदैन, हाम्रो मात्रै लेखिनुपर्छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। ठिक छ, उहाँहरू पनि मानव गुण लेखियो। सङ्ख्याको लोकतन्त्र भनेको बहुलले शासन गर्ने, अल्पमतले त्यो बहुलले निर्णय गरेको कुरालाई स्वीकार्ने। तर यो देशको चिम्चे थेप्चे मूलवासी समुदायहरू 80% बहुल हुँदा हुँदै पनि सत्ताभन्दा बाहिर बसेर चाहिँ मुखदर्शक रहिरहनु पर्ने, यही हो लोकतन्त्र हो। यो लोकतन्त्र यो चाहिँ तपाईँको चाहिँ नस्लीय शासन सत्ता जोगाउनको लागि आजको यो देशको नस्लीय शासकहरूले चाहिँ यो खालको नाटक गरिराखेको छ कि भन्छ, कहिले के भन्छ, तर हामीले बुझेका छौँ र बुझ्नु जरुरी छ। अन्तिममा यहाँ पार्टीको नाम अनि झन्डा अनि नारा मात्रै फरक हुन्। यी सबै खालका नाम भएका पार्टी र पार्टीका नेतृत्वहरू कुनै पनि फरक छैनन्। यिनले अन्ततगत यो देशमा ब्राह्मणवादी शक्तिलाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने भन्ने कुरालाई नै प्राथमिकता दिएको छ। यहाँ निष्ठाको राजनीति कसैले गर्दैन। कसैले राजा आओ देश बचाऊ भन्दै आओ आओ भन्दै दिन दिन ढाडै लुटपाट मचाए। ती लुटपाट मचाउनेहरूले राजा हो राजतन्त्र चाहिन्छ भन्छ। लोकतान्त्रिक संविधानमा फेरि गएर उनीहरूले लोकतान्त्रिक संविधानको संसद बनेर संसदको भत्ता सेवा सुविधा खाँदै जनतालाई ठग्दै हुनुहुन्छ, जनतालाई चाहिँ ढाँट्दै हुनुहुन्छ उहाँहरू। अनि लोकतान्त्रिक संविधानको उप प्रधानमन्त्रीसम्म हुने अनि फेरि राजतन्त्र चाहिन्छ भन्ने लोकतन्त्रको विरोध गर्ने, लोकतन्त्रले दिएको संविधानको आधारमा चाहिँ मन्त्री बनाएको छ। अनि त्यसपछि मन्त्री र उप प्रधानमन्त्री कसरी हुने भन्ने कुरामा नै उहाँले चाहिँ बाहरको पालै पालो बाहरको सेवा गर्नु पुग्नुभयो। तर उहाँको जुन काला कर्तुतहरू पछिल्लो क्रममा छताछुल्लै हुन गइराखेको छ, उहाँलाई सायदै ती पत्रकार जसले उहाँको नाम लिँदै झुन्डिएर आत्महत्या गर्यो, ती पीडितहरू ती आत्माहरूले गर्दाखेरि हुनपर्छ। आज उहाँ जेलको त्यो गर्मीमा त्यो मच्छरले टोक्ने टोकाइ सहँदै जेलको बास बसिराख्नु भएको छ। यो राजनीतिक प्रतिशोध हुन सक्छ, त्यो हुँदैन भन्न मैले सकिनँ, तर उहाँ पनि पुरै दुधले धोएको हो भनेर चाहिँ हामी भन्न चाहन्नौँ। आखिर उहाँहरूको एउटा नाटक हो। राजनीतिक हिसाबमा नेपालमा ठुलो राजनीतिक नाटक भइराखेको छ। कोही विप्लवको नाममा चाहिँ एउटा पात्रले नेत्र विक्रम चन्द विप्लव जात जातिमा छुट्याएर अल्पसंख्यक घोषणा गरेर अनि कोटामा राखेर चाहिँ उपेक्षित गरिएको छ। यो देशको मूलवासीहरूको हक अधिकारमा मूलवासीहरू कोही पनि चेतनशील छैन। यहाँका मूलवासी युवाहरू त्यो खोलाको बालुवाको ठेक्का कसलाई पार्ने भन्ने कुरामा खुँडा बोकेर हतियार बोकेर अर्को समुदाय र अर्को समुदाय बनेर चाहिँ लड्न तयार छ। दाजुभाइ दाजुभाइ बिचमा काटाकाट गरिराखेको छ। अनि एक दिन रमाइलो अलिकति दुई चार पैसाको लोभमा चाहिँ हामी त्यसरी आफ्नै दाजुभाइ बिचमा लडिराखेका छौँ। तर ती समुदायहरूलाई यो कुराको चेतना हुनु जरुरी छ। आईएलओ 169 ले तय गरेको यो देशको जमिन र जङ्गल यो देशको मूलवासीहरूको अधिकार रहन्छ भन्ने कुरो चेतनशील हुनु जरुरी छ। आज एकाको नाममा चिक्यापको नाममा ती हाम्रो मूलवासी समुदायको जङ्गलमा भएका जडीबुटीहरू जङ्गलहरूको चाहिँ हरेक काठपातहरू चाहिँ यहाँनिर विभिन्न शासन के होइन, त्यसको परिवर्तन के थियो त? त्यो बेलामा हाम्रा पुर्खाहरूले के पाए त? आदरणीय उपस्थित जनसमुदायहरू, मैले यहाँहरू बिचमा धेरै कुराहरू राख्ने कोसिस गरेँ यो छोटो समयमा, र मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा के हो भन्दाखेरि हामी मानव अधिकार लागू गर भन्दै गर्दाखेरि हामीले यो समुदाय त्यो समुदाय भनेर हामीले कहिले पनि विभेद गर्न चाहन्नौँ। किनभने चाहे खसारे समुदायबाट होस्, चाहे मूलवासी मङ्गोल समुदायबाट होस्, कसैको पनि मानव अधिकार हनन हुनु हुँदैन। सबैको मानव अधिकार सुरक्षित रहनुपर्छ। नेपालको 2072 सालको संविधानको धारा 82 को उपधारा 2 मा किटान गरिएको छ खसारे समुदाय भनेर। ती खसारे समुदाय भनेको ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी भनेर चिन्नुपर्छ भनेर फेरि अर्को बुँदामा उपधारामा उल्लेख गरिएको छ। त्यसो भनिरहँदाखेरि त सचेत हुनुहुँदो रहेछ नि त मानवीय अस्तित्व सुरक्षित गर्नको लागि। ठिक छ, आर्य समुदायको मानव अस्तित्व सुरक्षित भयो, तर त्यो समुदायको अस्तित्व सुरक्षित भइरहँदाखेरि मङ्गोल समुदायको चाहिँ किन गरिएन त्यो संविधानमा? त्यो संविधानमा मूलवासी मङ्गोल किन लेखिएन? उहाँहरूको लेखिनु हुँदैन, हाम्रो मात्रै लेखिनुपर्छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। ठिक छ, उहाँहरू पनि मानव पनि लेखियो। सङ्ख्याको लोकतन्त्र भनेको बहुलले शासन गर्ने, अल्पमतले त्यो बहुलले निर्णय गरेको कुरालाई स्वीकार्ने। तर यो देशमा, यो देशको चिम्से थेप्चे मूलवासी समुदायहरू 80% बहुल हुँदा हुँदै पनि सत्ताभन्दा बाहिर बसेर चाहिँ मुखदर्शक रहिरहनु पर्ने, यही हो लोकतन्त्र हो। यो लोकतन्त्र यो चाहिँ तपाईँको चाहिँ नस्लीय शासन सत्ता जोगाउनको लागि आजको यो देशको नस्लीय शासकहरूले चाहिँ यो खालको नाटक गरिराखेको छ कि जात जातिमा छुट्याएर अल्पसंख्यक घोषणा गरेर अनि कोटामा राखेर चाहिँ उपेक्षित गरिएको छ। यो देशको मूलवासीहरूको हक अधिकारमा मूलवासीहरू कोही पनि चेतनशील छैन। यहाँका मूलवासी युवाहरू त्यो खोलाको बालुवाको ठेक्का कसलाई पार्ने भन्ने कुरामा छुरा बोकेर, हतियार बोकेर अर्को समुदाय र अर्को समुदाय बनेर चाहिँ लड्न तयार छ। दाजुभाइ दाजुभाइ बिचमा काटाकाट गरिराखेको छ। अनि एक दिन रमाइलो अलिकति दुई चार पैसाको लोभमा चाहिँ हामी त्यसरी आफ्नै दाजुभाइ बिचमा लडिराखेका छौँ। तर ती समुदायहरूलाई यो कुराको चेतना हुनु जरुरी छ। आईएलओ 169 ले तय गरेको यो देशको जल, जमिन र जङ्गल यो देशको मूलवासीहरूको अधिकार रहन्छ भन्ने कुरो चेतनशील हुनु जरुरी छ। आज एकापको नाममा, जिक्यापको नाममा ती हाम्रो मूलवासी समुदायको जङ्गलमा भएका जडीबुटीहरू जङ्गलहरूको चाहिँ हरेक काठपातहरू चाहिँ यहाँनिर विभिन्न शासन छ। तर यो देशको मूलवासीहरू त्यो कुरामा आजसम्म बेखबर छ। र यो लगायतका यावत कुराहरूमा चाहिँ हामीले वकालत गर्नको लागि यो देशको मूलवासी समुदायहरूलाई चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ चेतनशील बनाउनको लागि, शिक्षित बनाउनको लागि यो देशको चाहिँ हरेक युवाहरूलाई चाहिँ मूलवासी अधिकार सम्बन्धी चाहिँ सचेतना फैलाउनको लागि चाहिँ हामीले निरन्तर लागिराखेको छौँ र लागिरहने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त आदरणीय मूलवासी समुदायहरू, हामी एकजुट हुनुको विकल्प छैन। हामी म राई, तिमी लिम्बू, तिमी तमाङ, तिमी गुरुङ, म शेर्पा, अनि अर्को नेवा, थकाली, थारू अनि दलित, यो विभिन्न संज्ञामा अल्मलिनु हुँदैन। हामी जात जातिभन्दा एक स्टेप अगाडि उठेर यो देशका मूलवासीहरूलाई अति हिन्दूवाद, हिन्दू त्यो मनुवादको कारणले गर्दाखेरि टुक्र्याएको छ, विभाजित गरेको छ, गर्दै आएको छ। के यो देशको मूलवासीहरू चाहिँ यो देशको चाहिँ राज्य सत्ताको चाहिँ कार्यकारीमा जान नहुने हो? केही बिग्रिन्छ? यत्रो 400, 450, 65 वर्षसम्म त हामीले तिनै समुदायलाई त मौका दिएकै हो त, तर हामीले के प्राप्त गर्यौँ त? आज यो देशको मूलवासी समुदाय चिम्से थेप्चे समुदायबाट चाहिँ महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता, सन्दुक रोहित जस्ता समाजका उदाहरणीय व्यक्तित्वहरूले उदाहरणीय काम गरिरहँदाखेरि यो देशको मूलवासीहरूलाई किन गलत चाहिन्छ? किन पदच्युत गरिन्छ? यो के विभेद होइन? तपाईँ आज एउटा कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, कुनै चिम्से थेप्चे तपाईँ चाहिँ अधिकारीहरू देख्नुहुन्छ? यो देशमा यतिसम्म विभेद गरिएको छ, त्यो सिडिओ कार्यालयले एउटा गुरुङ थरका नारी नागरिकता बनाउन जाँदाखेरि नागरिकतामा थर लेखिदिन्छ गुरुङनी। शेर्पा थरकी एकजना नारी नागरिकता बनाउन जाँदा आफ्नो आइडेन्टिटी परिचय पत्र लिन जाँदाखेरि शेर्पिनी राखिन्छ। त्यो अधिकारीले सुकुम्बासी भइराखेको छ। 2020 सालमा सुकुम्बासी भूमि सुधार ऐन लगाएर चाहिँ हाम्रो अनपढ मूलवासी हाम्रो अग्रज पुर्खाहरूको भूमि चाहिँ उनको नाममा गरेर हाम्रो पुर्खाहरूलाई सुकुम्बासी बनाइदिए। यो देशको 80% मूलवासीको नाममा जम्मा 3% पूर्जा रहेको छ। बाँकी सम्पूर्ण तिनै खसाले एकल शासकीय नस्लवाद शासकहरूको नाममा छ। अनि हाम्रो समुदाय जिन्दगीभरको कमाइ ल्याएर एउटा घरेलुको नाममा फेरि तिनीहरूले नीतिगत रूपमा चाहिँ मुठा मुठा हामीले सुम्पिराखेका छौँ। ती जमिनको मूल्य राख्ने अधिकार पनि उनैसँग छ, हामीसँग छैन। म छोटो बसाइमा यहाँहरूलाई थुप्रै कुराहरू गर्नुपर्नेछ, थुप्रै कुरा बुझाउनु पर्नेछ, तर यो बुझाउन समर्थ रहन्छु होला। त हामीले कहिले पनि आफू को हो भनेर बिर्सिनु हुँदैन। आफ्नो मौलिकता के हो, मेरो धर्म के हो, मेरो संस्कार के हो, मेरो रगतका जिनका समुदाय दाजुभाइ को हुन् भनेर बिर्स्यौँ भनेदेखि यहाँ पराईहरूले हामीलाई अनादिवासी बनाउँदाहरूले हामीलाई लुटिरहन्छन्। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी लुटिनुबाट जोगिनुपर्छ। त्यसको लागि हामी सचेत हुनु जरुरी छ र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति र हाम्रो वेशभूषा हामीले जगेर्ना गर्नुपर्छ। आज संसारभरका मूलवासीहरू आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति जोगाउनको लागि चाहिँ तल्लीन भएर आफ्नो आफ्नो ठाउँमा चाहिँ मुलवासी दिवस मनाइराखेको परिस्थितिमा हामीले बल्ल बल्ल आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति अन्तर्गत पर्ने दुईवटा सांस्कृतिक प्रस्तुति प्रस्तुत गर्न सक्यौँ। यो हाम्रो सुरुवात हो। भोलिको दिनमा हरेक समुदायको प्रतिनिधित्व गर्ने गरेर हरेक समुदायको संस्कार संस्कृतिमा आधारित आफ्नो मौलिकता, संस्कार, संस्कृतिहरू प्रस्तुत गर्ने गरेर चाहिँ हामी रमाइलो गर्नेछौँ, साथमा नाच्नेछौँ, साथमा हाँस्नेछौँ। आएको छ, गाडी चढेर झन्डा हल्लाएर हिँडेको छ अनि नेपाली जनताले ढाँट्ने हो। यदि साँच्चै नै लोकतन्त्रको विरोध गर्नुहुन्थ्यो भने उहाँहरूले किन चाहिँ तपाईँको लोकतान्त्रिक संविधानले तय गरेको उप प्रधानमन्त्री हुने? आखिर उहाँहरू पनि सत्ताकै लिप्त हुनुहुन्छ भन्ने कुरो देखियो। हाम्रै समुदायका लिङ्गदेन थरका एकजना दाजुले चाहिँ उहाँ लुङ्गाले चाहिँ राजतन्त्र फर्काउँछु भन्दै हिँड्नुहुन्छ। तर हामी के भन्न चाहन्छौँ भने यो देशमा राजतन्त्र हेरिसकेको छ। राजतन्त्रको बेलामा बिनफेदीदेखि नाङ्गो खुट्टाले कट्टु पनि नलगाएर पट पट फुटेको खुट्टाले खाजा पनि नखाएर ज्याला त परै जाओस्, खाजा पनि नखाएर मासिने मतवाली भएर चाहिँ गाडी बोकेर ल्याएर यहाँका राजा महाराजाहरू पालेको त्यो दिन ताजै छ। यो पुस्ताले त्यो दिन भुल्नु हुँदैन। मुटु चुडिनी गरेर चाहिँ गाडी बोकेर ल्याएर संस्कार अनुसार साथमा पिउनेछौँ। तर हामी तीज आउन चाहिँ अझै एक महिना बाँकी छ। आजैको दिनबाट मैले सुनेको हाम्रो समुदायहरू तीज मनाउन व्यस्त हुनुहुन्छ। रातो पोते लगाएर, छड्के तिलरी लगाएर चाहिँ तपाईँको चाहिँ आज पुरा वाइन चेस गरेर चाहिँ उहाँहरू तीज मनाउनमा तल्लीन हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। तर मूलवासीको लागि जुटाउन भन्दै गर्दाखेरि उहाँहरूको विभिन्न समस्याहरू देखिरहेको परिस्थिति छ। वास्तवमा हामी आफ्नो लागि आफैबाट यो जुन खालको आजको यो सफल बनाउने जुन खालको एउटा संयन्त्र जुट्यो, सम्पूर्ण सहयोगी मनहरूलाई, मूलवासीप्रतिको श्रद्धा राख्नुहुने मनहरूले सहयोग गर्नुभयो, उहाँहरूप्रति म विशेष आभार प्रकट गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो कार्यक्रम सफल बनाउनको लागि, मूलवासीको आवाजलाई बुलन्द बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण मूलवासी समुदायहरूलाई म विशेष धन्यवाद दिँदै म अन्तमा आज यो मुलवासी दिवस भएको कारणले गर्दाखेरि यहाँहरूलाई म थोरै अनुरोध गर्न चाहन्छु। मुलवासी दिवसको अवसरमा हामीले खास सडकमा लगाउनु पर्ने थियो, र्यालीसहित हाम्रो आवाज बुलाउनु पर्ने थियो, तर हामी यो परिस्थितिमा सडकमा पुग्न असमर्थ रह्यौँ र म स्टेजमा हुनुहुने सम्पूर्ण अतिथिगण लगायत उपस्थित सम्पूर्ण जो अहिले भोक पनि लागिसक्यो, धेरै समय भयो, उहाँहरू अलिकति खानामा व्यस्त हुनुहुन्छ, बाहेकको सम्पूर्णले आफ्नो स्थानबाट उठेर म नारा भट्ट्याउने छु, यहाँहरूले साथ दिनुहुनको लागि पनि म हार्दिक आह्वान गर्दछु। र यो बन्द हलको कोठाबाट विभिन्न विद्युतीय विभिन्न मिडियाको तर्फबाट चाहिँ त्यो सिंहदरबारमा अथवा त्यो हाम्रो लागि विवेकपूर्ण नीति निर्माण बनाउने कि हाम्रै अनुहारका प्रतिनिधित्व गरेर जाने हाम्रा दाजुभाइ जसले हाम्रो वंश गद्दार गरिराख्नु भएको छ, मूलवासीहरूको चाहिँ विरुद्धमा चाहिँ नीति निर्माण तय गर्नु भएको छ, उहाँहरूको कानको जाली फुट्ने गरी चाहिँ नारा लगाइदिनु हुनको लागि म हार्दिक आह्वान गर्दछु र म भट्ट्याउने छु, मलाई साथ दिनुहोला र यो आवाजले पक्कै पनि भोलि परिवर्तन गर्नेछ। कालाबजारी भ्रष्टाचार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
ब्राह्मणवादी सामन्तवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ब्राह्मणवादी सामन्तवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वर्णाश्रमी दलाल पुँजीवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वर्णाश्रमी समाज दलाल पुँजीवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण मूलवासी उत्पीडित समुदाय एक हौं, सम्पूर्ण मूलवासी उत्पीडित न्यायप्रेमी समुदाय एक हौं,
एक हौं, एक हौं। एक हौं, एक हौं।
दार्शनिक डाक्टर गोपाल गुरुङ अमर रहून्,
अमर रहून्, अमर रहून्।
डाक्टर दार्शनिक गोपाल गुरुङ अमर रहून्,
अमर रहून्, अमर रहून्।
मूलवासी अधिकार हाम्रो जन्मसिद्ध अधिकार हो,
अधिकार हो, अधिकार हो।
मूलवासी अधिकार हाम्रो जन्मसिद्ध अधिकार हो,
अधिकार हो, अधिकार हो।
भूमि वन पानी हाम्रो सम्पत्ति हो,
सम्पत्ति हो, सम्पत्ति हो।
भूमि वन पानी हाम्रो हो,
सम्पत्ति हो, सम्पत्ति हो।
हाम्रो गौरव हो,
गौरव हो, गौरव हो।
भाषा संस्कृति संस्कार हाम्रो गौरव हो,
गौरव हो, गौरव हो।
मूलवासी एकता हाम्रो शक्ति हो, मूलवासी एकता हाम्रो शक्ति हो, नेसनल रिपब्लिक नेपाल मूलवासीको आवाज हो, नेसनल रिपब्लिक नेपाल मूलवासीको आवाज हो,
मूलवासी एक शक्ति हो, शक्ति हो, शक्ति हो। आवाज हो, आवाज हो। आवाज हो, आवाज हो।
जय मूलवासी, हस्, धन्यवाद।
जय मूलवासी।